कक्षा 11 मा आफ्नो उच्च शिक्षा हासिल गर्ने उत्कट अभिलाषा लिएर यस विद्यालयमा भर्ना हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सम्मानमा आयोजित स्वागत कार्यक्रम तथा पद्मोदय माध्यमिक विद्यालयमा 2 वर्षसम्म बसेर आफूले हासिल गर्नुपर्ने ज्ञान हासिल गरी फर्दर उच्च शिक्षाका लागि यहाँबाट बिदाई हुन लाग्नुभएका सम्पूर्ण कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्न आयोजित यस स्वागत तथा विदाई कार्यक्रमका आदरणीय अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यसै विद्यालयका पूर्व विद्यार्थी तथा नेपाल सरकारका पूर्व सचिव आदरणीय हेमन्त खरेलज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यो मञ्चको अग्रभागमा रहनुभएका मेरा समादरणीय सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू र सम्पूर्ण प्यारा प्यारा मेरा विद्यार्थी भाइ बहिनीहरू, सबैलाई पद्मोदय माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो विशेष सभ्य र भव्य कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
विदाई तथा स्वागत कार्यक्रमका भव्य कार्यक्रमका अध्यक्षज्यू तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक साथीहरू र आजको कार्यक्रमलाई अझ क्रियाशील बनाएर सञ्चालन गरिरहेका कक्षा 12 मा अध्ययनरत गर्ने भाइ बहिनीहरू, वास्तवमा आज दुवै कुरा, एउटा आगन्तुकलाई हामीले सम्मान गर्न पाएका छौँ, खुसी लागेको, र विदाई दुःख दुःख, तर यो मानेमा होइन, किनभने हामी वास्तवमा सबै अस्थायी हौँ, हामी संसारै छोडेर जानुपर्छ। यो विद्यालय यो मानेमा खुसी लागेको छ, विद्यालयले हाम्रा भाइ बहिनीहरूलाई एउटा सक्षम नागरिक, चरित्रवान नागरिक, अनुशासित नागरिक बनाएर बिदा गर्न लागेको छ र यसलाई भोलिका दिनमा नेपाल अधिराज्यभरि मात्रै नभएर बाहिर विदेशहरूमा पनि उच्च नाम राख्नको लागि ढोका खोलिदिएको छ। मैले भन्नुपर्दाखेरि भाइ बहिनीहरूलाई शुभकामना छ। हामी बिदाई गरे होइनौँ, आफ्नो सम्पूर्ण लाइफ जीवनलाई एउटा सच्चरित्रवान बनाएर, चरित्रवान अनुशासित बनाएर जीवन सार्थक बनाउने बाटोमा लागिरहेको अनुभूति मलाई लागेको छ र मेरो आन्तरिक अन्तर हृदयदेखि नै धेरै धेरै यही शुभकामना छ। यो अवश्य पालना हुनेछ र हामी टिचरहरूले सधैँभरि यही एक्सपेक्ट गरिरहेका हुन्छौँ, यही आकाङ्क्षा गरिरहेका हुन्छौँ कि मेरो विद्यार्थी कुन ठाउँमा कुन अवस्थामा कसरी नाम रोसन गरेको छ भन्ने कुरो संस्थाले सधैँभरि एक्का राखेको हुन्छ।
प्रधान अध्यापकज्यू, सहायक प्रधान अध्यापकज्यू, अभिभावक सङ्घका अध्यक्षज्यू, शिक्षकज्यूहरू, प्यारा भाइ बहिनीहरू, आज पद्मोदय माध्यमिक विद्यालयको कक्षा 12 मा पढ्ने भाइ बहिनीहरूबाट कक्षा 11 मा आउनुभएका विद्यार्थीहरूको लागि स्वागत र 12 कक्षा पुरा अध्ययन गरी जान लाग्नुभएको भाइहरूको लागि यो विदाई कार्यक्रम आयोजनामा यो तपाईँहरूको ठुलो उपस्थिति देख्दा मलाई साह्रै खुसी लागेको छ। पद्मोदय विद्यालयको सम्बन्धमा म धेरै कुराहरू भन्न चाहन्न। तपाईँहरूको विगतमा यस विद्यालयमा 11मा करिब 250-60 जना मात्र विद्यार्थीहरू यहाँ चाहिँ प्रवेश गरेकोमा अहिले 11मा आउने विद्यार्थीहरूको सङ्ख्या 300 भन्दा बढी छ। एकैछिन भाइ बहिनीहरू एकछिन हल्ला नगर्नुहोस् त। र यो हाम्रो यस किसिमले एउटा के चाहिँ यसले इन्डिकेसन गर्छ भने अहिले विद्यालयको पूर्वाधारको अवस्था राम्रो छ र विद्यालयको वातावरण एकदमै राम्रो छ र हाम्रो विद्यालयमा हिमालदेखि पहाड र तराईका सबै क्षेत्रका त्यो विद्यार्थीहरूको पढ्ने र तपाईँहरूले त्यहाँ मेलमिलाप गर्ने, भेट्ने आदि अवसर पनि हाम्रो विद्यालयले दिएको छ। जहाँसम्म हाम्रो विद्यालयको अध्ययनको गुणस्तरको कुरा छ, यो गुणस्तर ज्यादै उत्कृष्ट पनि भन्न मिल्दैन, तर अहिले सामुदायिक विद्यालयहरूमा भएका गुणस्तरहरूमध्ये हाम्रो विद्यालयको गुणस्तरलाई राम्रै मान्नुपर्छ। र हामीले नयाँ आउने भाइ बहिनीहरूले एउटा के कुरामा विशेष ध्यान दिनुपर्छ भने तपाईँहरूको पढाइको गुणस्तरको लागि जम्मा तिनवटा पक्ष हुन्छ। एउटा हाम्रो शिक्षकज्यूहरू जसले क्लास लिनुहुन्छ 11 र 12मा, उहाँहरू त्यो कक्षा लिने समयमा कक्षाको विषयवस्तुमा कतिको बढी केन्द्रित हुनुहुन्छ, उहाँहरूले कतिको अध्ययन गरेर त्यो कक्षामा पढाउन जानुहुन्छ, एउटा त्यो पक्ष ज्यादै महत्त्वपूर्ण हुन्छ र त्यो पक्ष कस्तो छ भन्ने कुरो त्यो हाम्रो रिजल्टले पनि देखाउँछ। दोस्रो पक्ष भनेको जो तपाईँहरू अध्ययन गरिरहनु भएको छ स्वयं तपाईँहरू नै हो। विद्यार्थीहरू जति अनुशासित भए, विद्यार्थीहरूले जति पढाइमा आफ्नो समय दिए र उनीहरू स्वयं किन पनि बढी अनुशासित हुन जरुरी छ भने मलाई लाग्छ 11 र 12मा पढ्ने कैयौँ विद्यार्थीहरूको गार्जेनहरूसँग सायद उहाँहरू हुनुहुन्न होला, किन विभिन्न जिल्लाहरूबाट आएका विद्यार्थीहरू भए हुनाले गार्जेनभन्दा अलग हुनुहुन्छ। त्यसले गर्दाखेरि यो उमेरमा ज्यादै पढ्न मन पनि जाँदैन र तपाईँहरूले आफूलाई आफ्नो भविष्य हेरेर जति अनुशासित रूपमा तपाईँहरू कक्षामा ध्यान दिनुहुन्छ र नबुझेको कुराहरू शिक्षकलाई बताउनुहुन्छ वा तपाईँहरूलाई परेका त्यस्तै खास समस्याहरू जो शिक्षकहरूको पढाइप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न त्यस्ता विद्यार्थीहरूले खास हामीलाई आधार र प्रमाणहरू दिएर हामी सञ्चालक समितिलाई तपाईँहरू भन्न पनि सक्नुहुन्छ।
थोरै प्राविधिक गडबडीको कारणले गर्दाखेरि अब यस्तो भएको छ। म एउटा मुक्तक सुनाउँछु, मुक्तक सुनिदिनु होला है। मुस्कान त केटीहरूको अदा हो, त्यो अदामा फिदा हुने केटाहरू गधा हो। मुस्कान त केटीहरूको धोका हो, त्यो धोकाका भोका केटाहरू बोका हो। अब वावा चाहिँ ल, मान्छे मरे लास हुन्छ, लासलाई रुङ्दा खेल्ने तास हुन्छ, केटीको पछि लाग्ने केटा सधैँ केटीकै दास हुन्छ।
ए नव आगन्तु सबैलाई, आगन्तु सबैलाई जाउँ पात।
नव आगन्तु सबैलाई जाउँ पात।
ए नव आगन्तु सबैलाई जाउँ पात। ए स्वागत गर्छौँ हामी,
आगन्तु सबैलाई जाउँ पात।
ए स्वागत गर्छौँ हामी, लौ मैले क्या भने पात।
ए स्वागत गर्छौँ हामी,
ए कामना छ सबैलाई, ए कामना छ सबैकी जाउँ पात।
ए कामना छ सबैलाई जाउँ पात।
ए कामना छ सबैकीलाई जाउँ पात।
ए सबैलाई चौपात।
ए उज्जवल भविष्यको लौ मैले
ए उज्जवल भविष्यको लौ मैले क्या भने भनबाज। ए उज्जवल भविष्यको लौ मैले क्या भने भनबाज।
उज्जवल भविष्यको लौ मैले क्या भने भनबाज।
ए जाने सबै दाजु दिदी चौपात।
ए जाने सबै दाजु दिदी चौपात।
ए बिदाई गर्छौँ हामी लौ मैले क्या भने भनबाज।
ए बिदाई गर्छौँ हामी लौ मैले क्या भन भनबाज।
ए बिदाई गर्छौँ हामी।
ए सबैकी उज्यालो गरे, ए सबैकी उज्यालो गरे जाउँ पात।
ए सबै गरे चौपात।
ए उदयका बेला, ए उदयका बेला लौ मैले क्या भन भनबाज।
ए उदय
ए आइगयो बैतडा छिटो,
लौ मैले क्या भने भनबाज।
ए आइगयो बैतडा छिटो जाउँ पात।
ए आइगयो
डोटेलीका खेल,
छिटो चौपात।
ए डोटेलीका खेल लौ मैले क्या भन भनबाज।
ए डोटेलीका खेल लौ मैले क्या भने भनबाज।
ए डोटेलीका खेल लौ मैले क्या भन भनबाज।
ए डोटेलीका खेल लौ मैले क्या भने भनबाज।
ए डोटेलीका खेल लौ मैले क्या भन भनबाज।
ए उठ सबै खेल बस चौपात।
ए उठ सबै खेल बस चौपात। ए खेल्ला कि मन लाग्यो लौ मैले क्या भन भनबाज।
चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजै छम्की छमाछम। ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजा छम्की छमाछम। छमाछम ए छमाछम छमाछम ए छमाछम। चोखो माया पिरतीलाई रे खेतबारी बाजै हिउ पटुकी बाँधी कौडी दनादन। ए चोखो माया पिरतीलाई रे खेतबारी बाजै हिउ पटुकी बाँधी कौडी दनादन। ए दनादन दनादन ए दनादन।
पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
कम्पनी कम्पनी सबको बिहेमा, कम्पनी कम्पनी सबको बिहेमा।
को आउँछन् हेरौँला स्वयंवरमा।
लैजाउँला है बाँधेर सुनको सिक्रीमा।
गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा। गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा।
फन फनी घुमेको कम्मरमा,
फन फनी घुमेको कम्मरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे।